नमस्ते साथीहरू, आज चाहिँ लगभग यो तिहारको दोस्रो दिन, भाइटिकाको दोस्रो दिन। आज म लगभग यो फिक्कल गाउँ, सिन्धुली जिल्लाको फिक्कल गाउँ पालिका, यो कति वडा नम्बर कति पर्छ त्यो चाहिँ ठ्याक्कै भन्न सकिनँ। यो लगभग खाङ्साङमा छु म। यहाँ विशेष आजको चाहिँ लगभग मौलिक नाच होइन, विशेष गरेर तिहारमा विशेष अर्ग्यानिक नाचहरू विशेष धेरै पहिला पहिला देख्न सुन्न पाइन्थ्यो, हेर्न पाइन्थ्यो भने आज फेरि पनि हेर्ने मौका पाइरहेको छु। र म यो दृश्यहरू यहाँलाई साथीहरू स्पेसल अब यो नयाँ ठाउँ भएको कारणले गर्दाखेरि यो चाहिँ लगभग हाम्रो गन्तव्य चाहिँ कहाँ भन्ने पक्कै पक्कै यो नै भन्ने चाहिँ थाहा छैन, र पनि हामी मास जम्मा गर्दै जान्छौँ। साथीहरू आजको भिडियोमा यहाँलाई म बिल्कुलै लोक अब यो अर्ग्यानिक त मैले भनिहालेँ, बिल्कुलै लोक नलागेको चाहिँ भाका, विशेष पूर्वी भेगमा गाइने गाना प्लस पूर्वी भेगमा चाहिँ नाचिने खालको चाहिँ यो लोक नाच, यसको सबै जानकारी। साथीहरू अहिलेसम्म विशेष मगरहरूको खास बाजा चाहिँ लगभग यो मादल, मुरली, झ्यालीको सट्टामा चाहिँ हामीले चाहिँ प्रयोग गरिरहेका छौँ। र यो स्पेसल भने स्पेसल लोक बाजा, पूर्वमा बज्ने लोक भाका, लोक नाच। साथीहरू अहिले चाहिँ विशेष कस्तो भने यो चाइनिजले बनाएको जुन साउन्ड सिस्टम त्यसलाई च्यालेन्ज गर्दै हाम्रो चाहिँ लोक बाजा, विशेष मगरहरूले चाहिँ प्रयोग गर्ने खास बाजा मादल, झ्याली, मुरली तिनवटामा चाहिँ हामीले एउटामा चाहिँ प्रयोग गरिरहेका छौँ। हामीले धेरै राम्रो छ, राम्रो यो लोक नाच। यहाँलाई म आज रातभरिको जति पनि क्लिप्सहरू हुन्छ म यहाँलाई राम्रै आएन लाइट
लाइट त यति एउटा रहेछ।
हस् म आउँछु।
बास किन त्यस्तो आएर?
अहिले।
जाने।
विशेष चाहिँ यो लगभग एउटा भूगोलले पनि फरक पारेर हुनसक्छ सायद। यो खालको देउसी भन्ने तरिका, यो भट्याउने तरिका चाहिँ लगभग बिल्कुल फरक लाग्यो मलाई चाहिँ, किनकि मेरो ठाउँ मेरो गाउँमा यो यस्तो खालको चाहिँ हुन्न, त्यही भएर यो चाहिँ राम्रो लाग्यो। यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। र विशेष गरी आजको यो विशेष फिक्कल गाउँ पालिका, यो खाङ्गसाङ्ग फिक्कल गाउँ पालिका स्थित खाङ्गसाङ्गमा भएको देउसी भैलो कार्यक्रम चाहिँ यस्ता खालको हुने रहेछ। यो अति रमाइलो छ। यो सबै क्लिपहरू म यहाँलाई चाहिँ देखाउने कोसिस गरिरहेको छु। भिडियो हेर्दै जानु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। र यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु भन्न नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट छुट्टिन अनुमति चाहन्छु। हस्त धन्यवाद। र जाँदा जाँदा अन्तमा सबैलाई फेरि पनि ह्याप्पी तिहार भन्दै भिडियो अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।